अनुशासन नै एउटा त्यस्तो चिज हो जसले जिन्दगीलाई नै परिवर्तन गराइदिन सक्छ। असफलतामा गुज्रेको जिन्दगीलाई पनि असीमित सफलताको चुचुरोमा पुर्याइदिन सक्छ। तर यही अनुशासन गुम्दै गयो भने कति बेला त्यही सफलताबाट असफलतामा झारिदिन्छ, थाहै हुँदैन। हो मित्र, आज जति पनि सफल भएका छन् अनि जति पनि असफल भएका छन्, सबै आफ्नै अनुशासन अनि अनुशासनबाट बनेको ह्याबिटबाट नै भएका छन्। अझ स्टुडेन्टहरूको जीवनमा त अझै महत्त्वपूर्ण छ, किनकि त्यो यही समय हो जहाँबाट जिन्दगीको सुरुवात हुन्छ, भविष्यको सुरुवात हुन्छ। भविष्यलाई कतातिर मोड्ने, कस्तो तरिकाले मोड्ने, भोलि पढाइ सकेपछि के गर्ने अथवा अहिलेको समयलाई कसरी उपयोग गर्ने, सबै कुराको निर्णय लिने समय भनेको यही हो। पढाइलाई उत्कृष्ट बनाउन, आफ्नो रिजल्टलाई राम्रो बनाउन, सोचेको जस्तो भविष्य बनाउन, पढाइ अनुसारको सिप सिक्न अनि त्यही सिप अनुसारको पैसा कमाएर जिन्दगीलाई सफलताको बिन्दुमा पुर्याउन आज हरेक व्यक्तिलाई अनुशासनको जरुरत पर्दछ। आज तपाईँ जुन स्थानमा हुनुहुन्छ, जस्तो अवस्थामा पनि हुनुहुन्छ, भोलि जहाँ पनि पुग्नुहुनेछ आफ्नै अनुशासन र त्यसबाट बनेको ह्याबिटले बन्नुहुनेछ अथवा पुग्नुहुनेछ। त्यसैले मित्र, आजको यस भिडियोमा महत्त्वपूर्ण चारवटा टिप्स लिएर आएको छु, जुन टिप्सको कारण हरेक युवाहरूको, हरेक स्टुडेन्टहरूको, हरेक वर्गको व्यक्तिहरूको जिन्दगीलाई बदलिदिन सक्छ, आफ्नो भविष्यलाई बेस्ट बनाउन सक्नुहुनेछ। आउनुहोस् मित्र, अनुशासनमा रहेर बेस्ट ह्याबिट बनाइदिने टिप्सतर्फ लागौँ। नम्बर 1, डिस्ट्र्याक्सनबाट टाढा रहनुहोस्। प्राय हामी सबैको आसपासमा यस्ता धेरै चिजहरू छन् जसले हामीलाई कार्य गर्न रोकिदिन्छ, पढ्नलाई डिस्टर्ब पनि गरिदिन्छ, जसको कारण ध्यान दिएर गरिरहेको समयमा पनि हामी कति बेला भड्किन्छौँ पत्तै हुँदैन। यसको मुख्य कारण हो मोबाइल फोन, सोसल मिडिया अनि विभिन्न थरीका गेमहरू। अहिलेको समयमा यी चिजहरूबाट टाढा बस्न त मुस्किल नै भइसकेको छ, तर यदि हाम्रो इम्पोर्टेन्ट समयमा, पढ्नुपर्ने समयमा अलिकति अनुशासन अपनाएर टाढिन मात्र सक्ने हो भने पनि केही हदसम्म हाम्रो बानीमा सुधार आउन सक्छ, कार्यमा पनि सुधार आउन सक्छ। त्यसैले मित्र, जब हाम्रो महत्त्वपूर्ण कार्य सुरु हुन्छ, यी चिजहरूबाट टाढै बसौँ। जबसम्म कार्य पुरा हुँदैन तबसम्म इमान्दारिता नछोडौँ अनि आफ्नो कार्यलाई प्राथमिकता दिउँ। यदि हामीले दिनमा मात्र 2-4 घन्टा भए पनि यस्तो आइडिया अपनाउन सक्ने हो भने धेरै समय लाग्ने छैन हाम्रो ह्याबिट बन्न अनि हामी अनुशासनमा रहन पनि। त्यसैले मित्र, राम्रो ह्याबिट बनाएर अनुशासनमा रहँदै सफलता पाउन चाहनुहुन्छ भने आजैदेखि डिस्ट्र्याक्सनबाट टाढै रहन सिक्नुहोस्। नम्बर 2, गोल सेट गर्नुहोस्। यदि तपाईँले आफ्नो ह्याबिटलाई राम्रो बनाएर अनुशासनमा रहँदै सफलता पाउन चाहनुहुन्छ भने अब एउटा गोल सेट गर्नुहोस्। यदि तपाईँले गोल सेट गर्न सक्नुभयो भने आफूले गर्नुपर्ने कार्य स्पष्ट हुनेछ। कसरी पढ्ने, कुन तरिकाले पढ्ने, कसरी राम्रो काम गर्न सके भने मैले सफलता पाउन सक्छु भनेर तपाईँ एकदम क्लियर बन्नुहुनेछ, जसको कारण तपाईँ अब अन्त कतै भड्किनुहुने छैन। आफ्नो लक्ष्यको लागि दिनहुँ कार्य गर्दा कसरी तपाईँको ह्याबिट बेस्ट हुनेछ अनि अनुशासित बन्नुहुनेछ तपाईँलाई नै थाहा हुने छैन। त्यसैले मित्र, तपाईँ आफ्नो ह्याबिटलाई बदलेर अनुशासनमा रहँदै कार्य गर्दै सफल बन्न चाहनुहुन्छ भने दोस्रो नम्बरमा गोल सेट गर्नुहोस्। नम्बर 3, टु do list बनाउनुहोस्। यदि तपाईँले टु do list बनाउन सक्नुभयो भने सबैभन्दा पहिला त तपाईँको समय स्वत व्यवस्थित हुनेछ, साथै समयको सही सदुपयोग पनि हुनेछ। जुन कार्य महत्त्वपूर्ण छ, जुन कार्यले अगाडि बढ्न मद्दत गर्छ, केवल त्यही कार्यमा लागिरहन प्रेरणा पनि मिल्नेछ। यसो गर्नाले तपाईँको टु do लिस्टमा अनावश्यक कार्य अनि अनावश्यक फाल्तु समय रहने छैन, जसको कारण धेरै कार्य अनि ब्याड ह्याबिट आफै स्किप हुनेछ अनि कति बेला तपाईँको राम्रो ह्याबिट बन्नेछ र अनुशासित बन्नुहुनेछ थाहै हुँदैन। त्यसैले मित्र, तपाईँले जे कार्य गर्दा पनि राम्रो रिजल्ट पाउन सक्नु भएन, गलत ह्याबिटले झन् गलत बाटोतर्फ धकेलिरहेको छ, अनुशासनमा रहेर केही गर्न सक्नु भएन भने अब चाँडै टु do list बनाइहाल्नुहोस्। यसले तपाईँको ह्याबिट नै बदलिदिनेछ अनि जिन्दगीको यथार्थ पनि बुझाइदिनेछ। नम्बर 4, आफैले रिवार्ड दिनुहोस्। जब तपाईँले कुनै कार्यलाई पुरा गर्नुहुनेछ, जब तपाईँको महत्त्वपूर्ण टास्क पुरा हुनेछ, आफैलाई केही न केही पुरस्कार दिनुहोस्, जसको कारण त्यस खुसीको महत्त्व नै अलग बनोस्। हुन त धेरै मानिसहरूले यो अलि फरक भयो भन्लान्, तर धेरै सफल व्यक्तिहरूको इन्टरभ्यू हेर्ने हो भने धेरैको एन्सर यही नै मिल्नेछ। अनि उनीहरूलाई बारम्बार कार्य गरिरहन र मोटिभेट रहन यस रिवार्डले धेरै सपोर्ट गरेको बताएका छन्। यस किसिमको रिवार्डले निरन्तर कार्य गरिरहन अनि सफल बनाइरहन मद्दत गर्छ, जसको कारण तपाईँको सपना चाँडै पुरा हुनेछ। त्यसैले मित्र, आफ्नो पढाइलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ भने आफूलाई अनुशासनमै राखेर आफ्नो गलत ह्याबिटलाई सही बनाउन चाहनुहुन्छ भने कार्य गर्दा होस् या पढ्दा टु do list जरुरी रूपमा बनाउनुहोस्। हेर्नुहोस् मित्र, अनुशासन बिना हामीले जिन्दगीमा केही पनि प्राप्त गर्न सक्ने छैनौँ। चाहे तपाईँ जति नै कोसिस गर्नुहोस् आफूलाई बदल्नलाई, सपना साकार बनाउनलाई, यहाँसम्म कि आफूले आफूलाई बुझ्न पनि असम्भव हुनेछ। त्यसैले मित्र, माथि भनेका टिप्सहरूलाई जरुरी रूपमा अपनाउनुहोला।